वैशाख 11 गते के आउँदैछ रे? वैशाख 11 गते र त्यसको एउटा गीत अहिले युट्युबमा आइसकेको छ। अभावैमा पिठो खाम्ला पुग्यो भने मिठो खाम्ला, लुगा फाटो टाली लाम्ला पुग्यो भने लाली लाम्ला, मै जोतम्ला खेत मै रोपम्ला धान। र भर्खरै मात्र सुर्खेतमा एउटा नराम्रो घटना घटेको छ, इनिसा विक, उहाँको न्यायको लागि म यहाँबाट आह्वान गर्न चाहन्छु। नयाँ सरकार बनेको छ, नयाँ सरकारले सुन्ने गरेर दाङबाट है त सबैले मेरो पनि होइन बस्नेलाई पिर परेर हुनसम्म भछ, जानेलाई नजाऊ भन्न नसकिने रहेछ, तिम्रो मायाले मलाई पिर दिए। सबै यस्तो गीतहरू गाउनै नपरोस् र गई कसैलाई परदेश जानै नपरोस्, आफ्नै देशमा दुःख सुख गरेर खान पुगोस् र गइहाले पनि यसरी काठको बाकसमा फर्किन कसैलाई नपरोस्। एकचोटि यो दाङ वरिपरि रहेका देवी देवताले सुन्ने गरेर ताली बजाइदिनुहोस् न सबैजनालाई। धेरै धेरै धन्यवाद। हुन त मलाई पुरानो काली कौवा चारो खोज्न निस्क्यो, कुन सुटुको स्पोन्सरमा आइस कान्छी निस्क्यो रे के? कुन सुटुको स्पोन्सरमा आइस कान्छी निस्क्यो, आयो तेरो सर, आयो तेरो सर।
र हल्लाले स्वागत गरौँ प्रकाश सपूत। एकचोटि हल्ला दिउँ घोराही।
Thank you so much Ghorahi. नमस्ते घोराही। सर्वप्रथम धेरै धेरै धन्यवाद छ। समयको हिसाबले यो अलिकति गर्मी सुरु भइसकेको, मेला लाग्ने हिउँद भर्किन थालिसकेको समय हो र पनि यस्तो समयमा पनि तपाईँहरू मेला हेर्नको लागि आइदिनु भयो, माया देखाइदिनु भयो। घोराहीमा आउँदाखेरि कहिले पनि मायाको कमी हुँदैन र आज पनि छैन। धेरै धेरै धन्यवाद छ। नमस्ते घोराही। समय अलि ढिलो भइसकेको छ, त्यसैले म अब धेरै बेर कुर्याउन चाहन्न। हाम्रो शान्तजीको लागि ताली बजाइदिनुहोस् न, असाध्यै जोसिलो कार्यक्रम सञ्चालक लगायत आजको सम्पूर्ण कलाकारहरूलाई सम्मान व्यक्त गर्दै र विशेष गरेर घरेलु तथा साना उद्योग महासङ्घलाई धेरै दाङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अध्यक्ष लव अधिकारी सर लगायतको टिमलाई, उहाँहरूको लागि ताली बजाइदिनुहोस् न, आयोजक टिमको लागि। Thank you so much. 3 वर्ष अगाडि हुनुपर्छ, म पहिला पनि उहाँहरूकै निमन्त्रणामा घोराहीमा आउने मौका मिलेको थियो र यसपालि फेरि उहाँहरूकै निमन्त्रणामा यहाँहरूसँग भेटघाट हुने मौका मिल्यो। धेरै धेरै धन्यवाद छ लव अधिकारी सर लगायत यहाँको टिमलाई। र विशेष गरेर म धन्यवाद दिन चाहन्छु, मलाई अलि अगाडि नै आउनुपर्छ है भनेर धेरै पटक माया देखाइरहनु भएको थियो, तर म बिचमा बाहिर जानुपर्ने भएको हुनाले अब मेला सकियो होला भन्ने सोचेको थिएँ, तर मेला थप्नु भएछ। मलाई त यस्तो लाग्यो प्रकाश सपूत आउनकै लागि मेला थपे जस्तो मलाई महसुस भयो। धेरै धेरै धन्यवाद छ हाम्रो केशव नेपाल दाईलाई। Thank you so much दाई। दाई एकचोटि उठिदिनु न, दाईलाई धन्यवाद दिन चाहन्छु। एकचोटि ताली बजाइदिनुहोस् न केशव दाईको लागि। र हाम्रो तेज कार्की सर लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै अब रमाइलो गर्ने हो। रमाइलो गर्नु अगाडि चाहिँ आज केही दिनदेखि एसएलसी दिइरहनुभएका सी, हाम्रो पालामा एसएलसी भनिन्थ्यो, अहिले सी भनिन्छ। यो घोराहीबाट सी दिने सम्पूर्ण भाइ बहिनीहरूको उत्कृष्ट नम्बर आओस्, सम्पूर्ण भाइ बहिनीहरूलाई शुभकामना दिँदै ताली बजाउन। हाम्रो लव अधिकारी सरले भन्दै हुनुहुन्थ्यो भाइ बहिनीहरू भएको अझै रमाइलो हुन्थ्यो होला, हामी अर्को पटक उहाँहरूले पनि मेला हेर्न आउने गरी कार्यक्रम गरौँला। तर आज जतिजना आइदिनु भयो यो चाहिँ साँचो माया हो, चोखो माया हो। म घोराहीलाई धन्यवाद दिँदै कहाँबाट सुरुवात गरौँ भने जस्तो लागिरहेछ भने कतिको हतार छ? हतार छ? हतार छ? छैन है। म हिजो मात्रै युरोपको एउटा आयरल्यान्ड भन्ने देशमा गएर आएको हो कार्यक्रमको सिलसिलामा। त्यहाँ चाहिँ के हुँदो रहेछ भने सबै कुरा सुख सुविधाहरू हुने रहेछ, एसीको चिसो हावा पनि हुने रहेछ, फ्रिजको चिसो पानी पनि हुने रहेछ, आइफोन पनि हुने रहेछ, समुद्र पनि हुने रहेछ, तर हाम्रो जस्तो चिसो हावा चाहिँ नहुने रहेछ, हाम्रो जस्तो मूलको पानी चाहिँ नहुने रहेछ। विदेशमा सबै कुरा छ तर आफ्नो नेपाल छैन, आफ्नो माटो छैन। यो माटोलाई सम्झेर सकेसम्म नेपाल छोडेर नजाम है भन्ने सन्देश दिँदै म एउटा केही गीतहरू गाउन चाहन्छु। सुरुवातमा यो गीत सुनौ, त्यसपछि रमाइलो गर्दै जाम्ला। रेडी हो?
ल आउँछ भने सँगै गाउन सकिन्छ। ठुला ठुला समुद्र छ खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। यहाँबाट सुरुवात गर्न चाहन्छु। धेरै वर्षपछि घरेलुको निमन्त्रणमा घोराही आएको छु। एकचोटि सबैले ताली बजाएर आशीर्वाद दिनुहोस् न सबैजनालाई। ट्र्याक नम्बर फर्स्ट होला, परदेशी मिक्स लेखेको ट्र्याक प्ले गरिदिनु होला। यसमा यस्तो गीतहरू गाउनै नपरोस् र गई कसैलाई परदेश जानै नपरोस्, आफ्नै देशमा दुःख सुख गरेर खान पुगोस् र गइहाले पनि यसरी काठको बाकसमा फर्किन कसैलाई नपरोस्। एकचोटि यो दाङ वरिपरि रहेका देवी देवताले सुन्ने गरेर ताली बजाइदिनुहोस् न सबैजनालाई। धेरै धेरै धन्यवाद। हुन त मलाई यस्तो गीतहरू गाउन मन पर्दैन, म पनि तपाईँहरू जस्तै रमाइलो गर्न जान्ने मान्छे, रमाइलो गीतहरू गाउन पाए हुन्थ्यो जस्तो लाग्छ। तर यो देशको परिस्थिति देख्दा, यो देशको दुःख देख्दाखेरि, यो देशको पीर देख्दाखेरि मलाई गाउन मन लाग्छ। बस्नेलाई पीर परेर हुनसम्म भछ, जानेलाई नजाऊ भन्न नसकिने रहेछ, तिम्रो मायाले मलाई पीर दिए। यो गीत सँगै गाऊँ अनि रमाइलो गरौँला, हुन्छ? सँगै गाउनु पर्छ है घोराही। ओके, म्युजिक अलिक कम गरिदिनु होला, भोकलको लेभल अलिक बढाइदिनु होला। पीर है त, सँगै गाउने है। अब आफ्नो देशको पीरले, आफ्नो भविष्यको पीरले दङ्गालीहरूको, घोराईवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको कतिको मुटु ऐया ऐया हुँदो रहेछ विचार गरौँ है त। सबैले मसँग है, ऐया ऐया, सुनेन सुनेन, ऐया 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 ऐया। यसरी देशको मायाले मुटु ऐया ऐया हुँदा पनि 12 पास गर्ने बित्तिकै विदेश जानु पर्दा, धन कमाउन विदेश जानु पर्दा कहिलेकाहीँ यो देश हाम्रो होइन कि जस्तो पनि लाग्छ। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, मेरो पनि होइन र मेरो पनि होइन। सुनेन सुनेन, नयाँ सरकार बनेको छ, नयाँ सरकारले सुन्ने गरेर दाङबाट है त सबैले, मेरो पनि होइन र। ओके, यो एउटा गीत गाउँ अनि रमाइलो गरौँ ल है। ओके, मेरो पनि होइन र। ओके, अब रमाइलो गर्ने हो। कहाँबाट सुरुवात गरौँ भने गलबन्दी एउटा गीत छ, कानमा झुम्काना तिमीलाई कसले किनिदियो, नाकको बुलाकी तिमीलाई कसले किनिदियो। यहाँबाट सुरु गरौँ है त, रेडी हो? म यो मञ्चबाट सम्पूर्ण चेलीबेटीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु र भर्खरै मात्र सुर्खेतमा एउटा नराम्रो घटना घटेको छ, इनिसा विक, उहाँको न्यायको लागि म यहाँबाट आह्वान गर्न चाहन्छु र म चाहन्छु अबका छोरी चेलीहरू यस्तो घटनाहरूबाट गुज्रिन नपरोस् र हाम्रा छोरी चेलीहरूलाई धेरै पढाउनु, धेरै पढाउनु अनि आफ्नै खुट्टामा उभिन दिनु है, हतारमा बिहे नगरिदिनु है। र अब हाम्रो छोरी चेलीहरूलाई कसैले पनि नसोधोस् यो तँलाई कानको झुम्का, यो रातो स्कुटर कसले किनिदियो भनेर, किनकि उनीहरू आफै कमाउन सक्छन्, आफै रमाउन सक्छन्, हो किन भन्नुहोस् त? यो सन्देश प्रवाह गर्दै सँगै गाउने है घोराही। ओके, फुलमाया प्लिज। मजा आइरहेको छ, तपाईँहरूलाई रमाइलो भइरहेछ? यो बिचमा मलाई ठ्याक्क दिमागमा याद आयो, साथीजी एउटा भिडियो बनाइदिएको छ यो साइडबाट। ओके, हाम्रो चलचित्र परालको आगो यही वैशाख 11 गते रिलिज हुँदैछ र तपाईँहरू घोराईको कुनै हलमा गएर हेर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। सो म वैशाख 11 गते भन्छु, तपाईँहरू परालको आगो भनिदिनुहोस् न त एउटा है, सम्झना बिर्सना है त। वैशाख 11 गते के आउँदैछ रे? वैशाख 11 गते र त्यसको एउटा गीत अहिले युट्युबमा आइसकेको छ, तपाईँहरूले धेरैजनाले टिकटक पनि बनाउनु भएको होला। अभावैमा पिठो खाम्ला, पुग्यो भने मिठो खाम्ला, लुगा फाटो टाली लाम्ला, पुग्यो भने लाली लाम्ला, मै जोतम्ला खेत मै रोपम्ला धान, मै बुनम्ला गुन्द्री मै टानम्ला तान, दुःख सुख जिन्दगानी धनैको धनी नभए पनि माया त छ नि हौ, माया त छ। सबैभन्दा ठुलो कुरो माया हो कि होइन भन्नुहोस् त? वैशाख 11 गते के आउँछ रे? ओके, अब रमाइलो गरौँ है त। Thank you Santoshji. Okay, कहाँबाट रमाइलो सुरु गरौँ भने एउटा गीत छ, नसा नसा रगतमा छौ तिमी, पिरतीको तिमी मलाई परलाई नै मन। ओके घोराही, अब नाच्न रेडी हो? ओके, डाँडा घरि प्लिज। आएको छ। यो मेलाले के फाइदा हुन्छ भने यहाँको उद्योगहरूलाई, यहाँको पर्यटनलाई, यहाँको कृषिलाई, यहाँको संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनलाई मद्दत गर्छ। त्यसैले जति लामो मेला उति व्यवसाय आर्थिक चलायमान हुन्छ। त्यसले एकचोटि फेरि एकचोटि हाम्रो घरेलु तथा साना उद्योगको लागि ताली बजाइदिनुहोस् न। यहाँले निकै आँट गरेर यो हिउँद बितिसकेको समयमा मेलाको आयोजना गर्नुभएको छ। फेरि पनि सफलताको शुभकामना दिँदै एउटा गीत छ, ए फुलमाया यता आइज, यति राम्रो जो भन्ला न कस्तासँग हुने होला, सम्झिँदा नि सर्व लाग्छ नजिस्काइन छ्याउ। ओके रेडी हो? अब कन्टिन्यू नाच्ने है त आधी घन्टा है। तपाईँहरू थाक्ने कि म थाक्ने? बाजे थाक्ने हो? ओके, कुरा बुझ्न पर्छ प्लिज। ओके, अर्को एउटा गीत छ, ब्याटल गलबन्दी। एकचोटि सँगै गलबन्दी काम गर्दा सँगै है, सबैले सँगै है त। भेट भयो झमक साँझमा गलबन्दी। ओके घोराही, are you ready for गलबन्दी? अलिकति जोस चाहिन्छ है। गलबन्दी प्लिज। एकैछिन है, एकैछिन। मैले गलबन्दी चाहिँ होटेलमै छोडेछु, होटेल पौवामै छोडेछु। ओके, हुन्छ हुन्छ, रातो भए पनि हुन्छ, ल दिनुहोस्। Thank you so much, thank you. ल है, ल यो त कहाँ गलबन्दी हो र? ए टी सर्ट हो लाउनु, योसम्म ठिक छ। ल आमा टी सर्टै खोलेर दिएको आमा। गलबन्दी प्लिज। ल लास्टमा है त, अन्तिममा। ओके, आयो तेरो सर ओइ, सुनेन सुनेन, आयो तेरो सर ओइ। यतिले त कसैले पनि बाटो खाली गर्दैन। आयो तेरो सर ओइ। अब केटाहरू साइलेन्स, केटीहरू मात्रै है त। आयो तेरो मिस ओइ, अझै सुनेन। आयो तेरो मिस ओइ। Okay Ghorahi, are you ready for battle? ल एकछिन हात सबैले माथि राख्ने। अब घोराहीको पावर धेरै कि मेरो धेरै? जाँच्ने हो, जाँच्ने हो। ल म काउन्ट गर्छु, मसँगै जम्प गर्ने है त, मसँगै है त। ओके, ब्याटल 2 प्ले गरिदिनु होला। 1 गाउनलाई अलिकति टाइम धेरै रात भयो। पक्नु, म भन्छु, म भन्छु, म भन्छु, म भन्छु, म भन्छु। Okay ready, 1 2 3 go. Come on Ghorahi, ready हो? उही पुरानो काली कौवा चारो खोज्न निस्क्यो, कुन सुटोको स्पोन्सरमा आइस कान्छी डिस्को रे के? कुन सुटोको स्पोन्सरमा आइस कान्छी डिस्को, आयो तेरो सर, आयो तेरो सर। ठुलो मान्छे भेट भएको छ, गर्नुपर्छ आदर, हो कि होइन गर्ल्स, हो कि होइन? ठुलो मान्छे भेट भएको छ, गर्नुपर्छ आदर। घोराहीमा दर्शन पाइयो पशुपतिको बाँदर रे के? ठुलो मान्छे भेट भएको छ, गर्नुपर्छ आदर। घोराहीमा दर्शन पाइयो पशुपतिको बाँदर। आयो तेरो मिस, आयो तेरो मिस, उही पुरानो काली कौवा चारो खोज्न निस्को, खै त केटाहरू, वा वा, खै वा वा। उही पुरानो काली कौवा चारो खोज्न निस्को, कुन सुटोको स्पोन्सरमा आइस कान्छी डिस्को रे के? कुन पुरानो काली कौवा चारो खोज्न निस्को, कुन सुटोको स्पोन्सरमा आइस कान्छी डिस्को। आयो तेरो सर, आयो तेरो सर, यस्तै पर्ने। खबरदार, बाहिर लोकल ठर्रा तान्छ अनि डिस्को पस्छ, हो किन गर्ल्स, हो किन? बाहिर लोकल ठर्रा तान्छ अनि डिस्को पस्छ, हुस्की खाने पैसा छैन कोक तानेर बस्छ अरे के? बाहिर लोकल ठर्रा तान्छ अनि डिस्को पस्छ, हुस्की खाने पैसा छैन कोक तानेर बस्छ। आयो तेरो मिस, आयो तेरो मिस, यस्तै पर्ने। सबले दाइजो बाइक दिन्छन्, कार दिन्छन्, मेरो ससुराले चाहिँ गाई दियो, त्यही गाई पनि 4 दिनपछि बाघ आएर खाइदियो अरे क्या। सबले दाइजो बाइक दिन्छन्, ससुराले गाई दियो, त्यही गाई पनि 4 दिनपछि बाघ आएर खाइदियो। आयो तेरो सर, आयो तेरो सर, किन बाघले नखाओस् त जङ्गलतिर घर थियो, हो किन गर्ल्स, हो किन? किन बाघले नखाओस् त जङ्गलतिर घर थियो, राति केही भयो भने गाउँ उठाउनु पर्थ्यो अरे क्या। किन बाघले नखाओस् त जङ्गलतिर घर थियो, राति केही भयो भने गाउँ उठाउनु पर्थ्यो। आयो तेरो मिस, आयो तेरो मिस, ल हे कमन घोडा हे। यो हाँडीलाई कसले भन्ला आहा आहा आहा, थोप्रा न सोप्रा प्रियङ्का चोपडा, हा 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 रे क्या। यो हाँडीलाई कसले भन्ला आहा आहा आहा, थोप्रा न चोपडा प्रियङ्का चोपडा। आयो तेरो सर। ल लास्ट एकचोटि, लास्ट एकचोटि सबैले हात माथि राख्ने, हात माथि राख्ने, रेडी हो। Thank you, thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, माया देखाइदिनु भयो। फेरि अर्को वर्ष तपाईँहरूसँग भेटघाट हुनेछ। Thank you. घरेलु तथा साना उद्योग महासङ्घ दाङलाई धेरै धेरै धन्यवाद छ। हाम्रो लव अधिकार सर लगायतको टिमलाई thank you भन्न चाहन्छु। Thank you Keshav दाई लगायत सबैजनालाई धन्यवाद छ। फेरि भेटौँला। I love you Ghorahi, see you, bye.
एकचोटि प्रकाश सपूतको सम्मानको लागि हल्ला चाहिन्छ खोला। भोलि झन् झन् खतरा हुन्छ, भोलि के हुन्छ भनेर मेरो टिकटक लाइभ हेर्नु ल, भोलि सब जाहेर गरिदिन्छु है। लभ you घोराही। अघि जाँदै गर्दाखेरि पिङ खेल्नु होला, डुङ्गा खेल्नु होला, सामान किनेर लानु होला, जलपरी हेर्नु होला है। अनि